म गाउँको स्कुल पढेको हो, जति बेला चाहिँ बिजुली बत्तीको सुविधा पनि थिएन र टुकीमा पढ्नु पर्थ्यो, बत्तीमा पढ्नु पर्थ्यो, त्यो बेलामा मैले पढेको। र मेरो बेस चाहिँ सुरुमा मैले नर्सिङ अध्ययन गरेँ, त्यसपछि मैले बिएड एमएड हुँदै एमए गरेर मैले विद्यावारिधिसम्मको अध्ययन गरेँ। र मेरो विषयको बारेमा उहाँले भनिसक्नु भएको छ, मैले कथा, कविता र उपन्यास लेख्ने गर्छु। हामी सबैभन्दा पहिला कथाभित्र पसौँ। कथा आफ्नो कोर्स बुकमा चाहिँ हाम्रो भाइ बहिनीहरूले पढेको कथामा सबैभन्दा मन परेको कथा कुन छ, कसैले भन्न सक्नुहुन्छ? पढिया छ नि कथा होइन, सानैदेखि सम्झना छ कुनै कथा? दन्ते कथा। हजुर, दन्ते खोला। कसको लेखक थाहा छ? थाहा छैन। अर्को कथा बिर्स्यो? अहिले हामी कति कक्षाका छौँ यहाँ? फरक फरक 8 कक्षाको। यहाँले चाहिँ एउटा नेपालीमा यहाँहरूले चाहिँ अनिवार्य कम्पलसरी नेपाली पढ्नुहुन्छ होइन? पढ्नुहुन्छ। त्यसमा केही छ कथा त्यस्तो सम्झेको, पढिसकेको छैन? अनि यहाँहरूलाई चाहिँ सानोमा हुँदाखेरि, बच्चामा हुँदाखेरि आमाहरूले चाहिँ कथा सुनाउनु भयो कि सुनाउनु भएन? हजुरबुवा हजुरआमाले सुनाउनु भयो? लामो छोटो कथा कस्तो कथा सुनाउनु भयो? दन्ते कथा सुनाउनु भयो कि डरलाग्दो कथाहरू सुनाउनु भयो कि? सुन्नु भएको छ कि छैन सानोमा साथीभाइसँग? अनि कथा भनेको के होला जस्तो लाग्छ, कसैले भन्न सक्नुहुन्छ? हामीले साथीभाइसँग पनि भनिन्छ नि त होइन, म तिमीलाई एउटा कथा भन्छु, एउटा कुरा भन्छु, त्यही जोड्दा जोड्दै जोड्दा जोड्दै चाहिँ हाम्रो के बन्छ भन्दा श्रृङ्खला रूपमा घटना, तपाईँले घटना जोड्दै जाँदाखेरि के हुन्छ? कथा हुन्छ। हुन्छ? मेरो हजुरआमाको कथा भनिन्छ नि, मेरो हजुरबुवाको कथा रे। त्यस कारणले गर्दाखेरि यसो हेर्दाखेरि के लाग्छ त भन्दा कथा भनेको सिलसिलावार रूपमा चाहिँ जोडिँदै गएको घटना हो। हो, मान्नुहुन्छ? मान्नुहुन्छ। किनभने हजुरआमाको कथा भन्दाखेरि यसो गर्नुभएको थियो अरे, यसो भएर, यसो भएर, यसो भएर, यस्तो थियो अरे गर्दाखेरि घटना जोडिँदै गएपछि के बन्छ? कथा बन्छ। त्यस कारणले गर्दा कथा भनेको चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ घटना, त्यो श्रृङ्खला टुट्यो भने त कथा हुने कुरा भएन नि त होइन? त्यस कारणले के त्यो घटना चाहिँ कथा श्रृङ्खला जोड्दै जाँदाखेरि के बन्न जान्छ त? कथा बन्न जान्छ। कथा लेख्ने कसैलाई इच्छा छ कि छैन? साहित्य सिर्जना गर्ने कसैलाई इच्छा छ कि छैन? छ भने हात उठाउनुहोस् त। छैन? छ। बहिनीलाई के लेख्ने इच्छा छ? कथा नै लेख्ने इच्छा छ। ल, एकजना निस्किनु भयो, कथा लेख्ने इच्छा छ। अहिलेसम्म कोसिस गर्नु भएको छ? भएको छ। कतिवटा लेख्नु भएको छ भन्नाले डायरीमा त्यस्तो लेखेर राख्नु भएको छ? दुईटा। के के चाहियो त्यो कथा लेख्ने बेलामा? घटना चाहियो, शीर्षक चाहियो, समस्या चाहियो, समाधान पनि चाहियो, हजुर, पात्र चाहियो, संवाद चाहियो, ठाउँ स्थान बोलचाल परिवेशहरू चाहियो। एकदमै राम्रो। हामीले जब कथा लेख्ने भनेर सोच बनाउँछौँ, यदि कसैलाई पनि कथा लेख्ने भोलि सोच आयो तपाईँहरूलाई भने आउन सक्छ होइन? कतिले हामीले चाहिँ के गर्थ्यौँ भन्दा हाम्रो समयमा, हाम्रो समय भनौँ, त्यति बेला चाहिँ हामी डायरी लेख्थ्यौँ होइन? डायरी लेख्ने बानी बस्दै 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 जाँदाखेरि त्यसले चाहिँ श्रृङ्खलाबद्ध रूपमा भनेको जोडिँदै जोडिँदै पछि चाहिँ त्यसले कथाको रूप लिएको छ। त्यस कारणले यदि कसैले कथा लेख्न यहाँहरूले चाहनुहुन्छ भने कथा लेखन के हो त भन्दाखेरि के चाहिन्छ त? जस्तै तपाईँले एकदम मनपर्ने खानेकुरा कसैले भन्नुहोस् त आफूलाई, आलु भात भन्नुभयो। त्यो आलु भात बनाउनको लागि पहिला आलु पनि चाहियो, अनि आलु पकाउने आगो पनि चाहियो, भाँडा पनि चाहियो, पानी पनि चाहियो। भात पकाउन पनि के चाहियो? भाँडा चाहियो, आगो चाहियो, पानी चाहियो, सबै चाहियो। त्यस कारणले गर्दा कुनै पनि कुरा पाक्नको लागि, बन्नको लागि के चाहिन्छ त? सामग्री चाहिन्छ है। त्यस कारणले कथा लेख्न पनि सबैभन्दा पहिला तपाईँहरूलाई के चाहिन्छ त? कापी र कलम नभन्नु होला है। सामग्री भन्दाखेरि फेरि कापी र कलम चाहिन्छ। कापी र कलम आजभोलि कम्प्युटरमा पनि लेखिन्छ। त्यस कारणले सामग्रीको रूपमा फेरि हामीलाई सामग्रीमा कापी र कलम चाहिन्छ। एउटा म जोक भन्न चाहन्छु। एउटा बच्चा थियो अरे, भोलिपल्ट म्याथको जाँच थियो अरे के, बाबु तयारी गरिस् भन्दा सबै तयारी गरिसकेँ। के तयारी गर्दा ज्योमेट्री बक्स, पेन्सिल सबै रेडी गरिसकेँ भन्थ्यो अरे। त्यस्तै कथा लेख्ने बेलामा कलम र कापी तयारी भन्दा पनि सामग्रीहरूको रूपमा चाहिँ, त्यसका तत्त्वको रूपमा चाहिँ हामीलाई विभिन्न कुराहरू चाहिन्छ। जस्तै सबभन्दा पहिला बहिनीले भन्नुभयो, नाम के हो? चाँदिरा। हजुर, उहाँले भन्नुभयो कथा नै चाहिन्छ, पहिला विषयवस्तु चाहियो, के लेख्ने त चाहिन्छ। लेख्नको लागि तपाईँलाई घटनाक्रम लेख्नको लागि सबभन्दा पहिला मैले के विषयमा लेख्ने त्यो विषय चाहिँ सबैभन्दा पहिला तपाईँलाई चाहियो, हैन? जस्तै मैले त्यो विषयवस्तु लिँदाखेरि तपाईँले आजको विषय पनि लिन सक्नुहुन्छ, अहिले भएको विषय पनि लिन सक्नुहुन्छ, अथवा पौराणिक विषय पनि लिन सक्नुहुन्छ, अथवा इतिहासमा भएका घटनाको विषय पनि लिन सक्नुहुन्छ। त्यो विषय चाहिँ तपाईँले विभिन्न ठाउँबाट लिन सक्नुहुन्छ अथवा विभिन्न खालका विषयवस्तु चाहिँ तपाईँले उठाउन सक्नुहुन्छ। त्यो भयो विषयवस्तु भयो। अनि त्यसपछि उहाँले के भन्नुभएको छ? पात्र चाहिन्छ भन्नुभएको छ। पात्रको रूपमा अब तपाईँले कथामा देख्नुहुन्छ नि, बोल्छन् नि, होइन? कहिलेकाहीँ त यस्तो पनि लाग्छ नि, यो कहाँबाट बोलिरहेछन् होला जस्तो पनि लाग्छ होला कथा हेर्दा, होइन? त्यसमा के हुन्छ, संवाद हुन्छ। त्यस कारणले गर्दा कथामा अर्को कुरा तपाईँलाई के चाहिन्छ त भन्दाखेरि संवाद चाहिन्छ, बोलेका हुन्छ। र सबै कथाहरूमा फेरि संवाद हुन त संवाद अनिवार्य नै हो, तर केही यस्ता कथाहरूमा तपाईँले संवाद बिनाका कथाहरू पनि देख्न सक्दाखेरि फेरि यो कथा होइन भनेर चाहिँ नसोच्नु होला। कुनै कुनै कथाहरूमा चाहिँ संवादविहीन कथा पनि एकदमै नगण्य रूपमा चाहिँ संवादविहीन कथा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। तर एउटा अर्को चाहिने तत्त्व के हो त भन्दा संवाद चाहिन्छ, बोल्न पर्यो नि, डाइलग। अनि त्यो डाइलग बोल्नको लागि के चाहिन्छ? पात्र चाहिन्छ, राइट। त्यो बोल्नलाई त मान्छे चाहियो, अथवा मनोवाद गरे पनि पात्र नै चाहियो, एक्लै एक्लै बोले पनि त त्यो पात्र चाहियो नि त। मनभित्र पनि बोल्न सक्छ, मन बाहिर पनि बोल्न सक्छ। त्यस कारणले गर्दा तपाईँलाई अर्को कुरा के चाहियो भन्दा पात्र चाहिन्छ। र पात्रमा पनि यहाँले सिनेमा हेर्नुहुन्छ नि, कुनैमा चाहिँ अब मुख्य पात्र हुन्छ नि त, हिरो हिरोइन, होइन? अनि त्यसपछि खलपात्र, अर्को पात्र भनेर विभिन्न खालका पात्रहरू छन् नि त। अनि त्यसमा चाहिँ धेरै आइराख्ने पात्र अनि कम रोल भएका पात्र भनेको मतलब मुख्य पात्र र गौण पात्रहरू पनि हुन्छन्। त्यो पात्रमा सबै तपाईँले लिएका पात्रहरू केन्द्रीय पात्र एकजना हुन्छ अथवा दुईजना हुन्छ, मुख्य पात्रहरू हुन्छन्। र त्यसको साथसाथै के हुन्छ हामीसँग अब सहायक पात्र पनि हुन्छ, गौण पात्र पनि हुन्छ, होइन? र पात्रको रूपमा फेरि जहिले पनि मान्छे नै पात्र हुन्छ भन्ने छैन है। तपाईँसँग जनावर पनि पात्र हुनसक्छ, रुख बिरुवा पनि पात्र हुनसक्छ। फेरि हाम्रो यस्ता काल्पनिक त्यस्ता सोह्रै कल्पनाका कथाहरूमा त संवाद गर्ने बेला पनि मान्छे मात्र संवाद हामी संवादको कुरा गर्दा मान्छे मात्र संवाद नगरेको पनि हुनसक्छ। तपाईँहरूले जनावर रुख बिरुवा बिचमा पनि तपाईँहरूले संवाद देखाउन सक्नुहुन्छ, सकिन्छ? त्यस्तो कथा पढ्नु भएको छ? पढ्नु भएको छ। त्यस कारण त्यो पात्रहरू, अब हामी पुगेका छौँ पात्रमा। पात्रहरूमा चाहिँ हाम्रो केन्द्रीय पात्र पनि हुने भयो, सहायक पात्र, गौण पात्रहरू पनि हामीसँग हुने भयो। र त्यसको साथसाथै हामीले यता हेर्दाखेरि नारी पात्र पनि हुने भयो, पुरुष पात्र पनि हुने भयो, अथवा चाहिँ सबै खालको पात्रहरू चाहिँ हुन सक्ने भयो, होइन? हामीसँग त्यस कारणले हामीलाई त्यस्ता पात्रहरू र त्यसको साथसाथै सकारात्मक सन्देश दिने पात्र पनि हुन्छन् र नकारात्मक सन्देश अथवा नकारात्मक भूमिका निर्वाहेका पात्र पनि हामीसँग हुन सक्ने भयो। भनेपछि हामीसँग पहिला विषय भयो, त्यसपछि हामीसँग पात्र छ, त्यसपछि त्यो पात्रलाई बोल्नको लागि हामीसँग के छ? संवाद छ। अर्को कुरा, तपाईँहरू घरबाट स्कुल किन आउनुहुन्छ? पढ्न। पढ्ने के हो तपाईँहरूको उद्देश्य हो, होइन? कुनै पनि कुराको उद्देश्य हुन्छ, उद्देश्य बिना हामीले काम गरिँदैन। त्यस कारणले गर्दा लेखनको पनि त्यो जम्मा कथाको पनि एउटा छुट्टै लेखनको पनि ध्येय हुन्छ। अर्को कुरा, तपाईँको कथाले पनि तपाईँले लेख्न खोजेको कुराको पनि केही न केही उद्देश्य हुन्छ, किन लेख्न खोजिराखेको छ त भन्ने कुरा, त्यो उद्देश्य तपाईँले लिनुपर्ने हुन्छ। अब उद्देश्य लिँदाखेरि कति उद्देश्यहरू के हुन्छ त भन्दा, जस्तै मैले पहिला लेख्ने बेलामा, जति बेला मैले 20 वर्षको उमेरमा मैले पहिलो उपन्यास प्रकाशित गरेको थिएँ, त्यति बेलाको मेरो उद्देश्य भनेको के थियो त भन्दा रहर थियो है। म लेख्न चाहन्थेँ, आत्मसन्तुष्टि, लेखनले मलाई त्यो खालको आत्मसन्तुष्टि दिन्थ्यो भने आजको यो 30 वर्ष, मेरो पहिलो पुस्तक प्रकाशित भएको 30 वर्ष भइसक्यो, आजको अवस्थामा चाहिँ मेरो लेखनको उद्देश्य चाहिँ समाजको लागि चाहिँ लेखनबाट केही दिन सकिन्छ है, र अथवा चाहिँ मेरो यो सिर्जना, जस्तै त्यो एउटा समग्र साहित्य लेखनको पनि उद्देश्य हुन्छ। जस्तै गुरुआमाहरूले पढाउनुहुन्छ भने पढाइराख्नु भएको छ, उहाँसँग पनि पढाउनुको चाहिँ उद्देश्य छ, सबैसँग उद्देश्य हुन्छ। कसैलाई चाहिँ एकदम प्यासन चाहिँ म मेरो टिचिङ प्रोफेसनै मलाई सबैभन्दा मनपर्छ, मलाई विद्यार्थीहरूको माझमा जान मनपर्छ। त्यस कारणले गर्दा म अरू पेसामा मलाई जान छैन, किनभने समान डिग्री हासिल गरेर कोही चाहिँ प्रशासनिक काममा जानुहुन्छ, कसैले डाक्टर बन्नुहुन्छ, कोही इन्जिनियर, कोही वकिल, कोही पाइलट, कोही व्यापार गर्नुहुन्छ, कोही शिक्षण पेसालाई अगाल्नुहुन्छ। किनभने उहाँहरूलाई चाहिँ मलाई त्यो पेसा मनपर्छ, पढ्न मनपर्छ, उहाँहरूको उद्देश्य चाहिँ त्यसले आफूलाई आत्मसन्तुष्टि दिन्छ, त्यो छ। अथवा पेसाले भन्छ, त्यस्तै लेखनले पनि तपाईँको उद्देश्य हुन्छ, किन लेखिरहेको छु उद्देश्य हुन्छ। अब यसलाई भन्दाखेरि पहिला लेखनलाई छुट्याएर हेरौँ, त्यसपछि कथाकोतिर जाउँ। हाम्रो पहिला लेखनकै उद्देश्य हुन्छ होइन। मैले भने सुरुमा मैले 20 वर्षको उमेरमा मैले पहिलो उपन्यास लेखिसक्दाखेरि मेरो 19 वर्षको उमेरमा थियो। त्यति बेला मलाई यो कक्षामा कोही पनि पुगिसक्नु भएको छैन होला, त्यो उमेरमा पुग्नु भएको छ, अलिक पुग्नु भएको छैन भनेपछि त्यो बेला थियो। त्यो बेलामा मैले मेरो त्यो शिक्षा, ज्ञान, चेतना सबै के थियो मसँग, अहिले जस्तो परिपक्व समय थिएन। र मेरो उद्देश्य भनेको म लेख्न खुसी हुन्थेँ, त्यस कारणले गर्दा मैले लेख्थेँ। भने आजको अवस्थामा मेरो लागि चाहिँ लेखन भनेको के हो त भन्दा प्रत्येक रचनाले चाहिँ समाजलाई केही दिन्छ, अथवा मैले यो सिर्जना गरिसकेपछि त्यति बेला मैले मुक्तक लेखेँ भने, कविता लेखेँ भने यसले के दिन्छ, मेरो यो हरफबाट के पाउँछन् भन्ने कुरा मलाई थाहा थिएन। तर आजको अवस्थामा हेर्दाखेरि यो कविता पढिसकेपछि मेरो पाठकले चाहिँ यो बुझ्नुपर्छ, यो मनन गर्नुपर्छ र यतिले चाहिँ उहाँहरूले जुन पढ्नेको पनि उद्देश्य हुन्छ, फेरि लेख्नेको मात्रै होइन। हामी पाठक हुन्छौँ भने हामी पाठकको पनि उद्देश्य हुन्छ नि त। त्यस कारणले मैले मेरो उद्देश्यसँग पाठकको उद्देश्य म्याच नगर्न पनि सक्छ खास भन्यो भने, तर म्याच गऱ्यो भने सबैभन्दा राम्रो। म जुन जस्तै मैले अहिले हाम्रो हेमाजीले भन्नुभयो अहिले चाहिँ नारीका विषयवस्तु उठाइराख्नु भएको छ भनेर भन्नुभयो। नारीको विषय उठाइराख्दाखेरि एक त नारीले पनि पढिदिनुहोस् र आफूलाई आजको अवस्थामा दुख्यो भने दुख्यो भन्ने कुरा चिन्न सक्नुहोस्। अर्को कुरा समाजले दिइरहेको उत्पीडनको कुरामा चाहिँ समाज अलिकति सचेत होस् है भन्ने मेरो उद्देश्य हुनसक्छ। त्यस्तै कथाको पनि यो कथा लेख्नुको उद्देश्य के हो त भन्ने कुरामा चाहिँ लेखकले पहिला सोच्नुपर्ने हुन्छ, मैले के दिइरहेको छु। तपाईँले दिइराख्नु भएको छ भने कसै त्यो त दिने हो नि त, तपाईँको हातबाट लेखेर सिर्जना दिनुहुन्छ भने त्यो दिने हो। त्यसपछि मैले एउटा उदाहरण दिन चाहेँ। मेरो दुईवटा छोराहरू छन्, एउटा छोरा 24 वर्षको छ, एउटा छोरा 17 वर्षको छ है। 24 वर्षको छोराले चाहिँ एकदमै धेरै पुस्तक पढ्यो, नपढ भन्नुपर्ने गरी पुस्तक पढ्यो। सानो छोरा 17 वर्षको छ, उसले आफ्नो कोर्सभन्दा बाहिरको 5-7 वटा किताब पनि पढ्न उसलाई मुस्किल छ। र उनीहरू बिचको चेतना हेर्दाखेरि उमेरले मात्रै होइन, त्यो पुस्तक पढ्ने बच्चाको मैले आफूले भन्दाखेरि त म उनीहरूको अगाडि यो कुरा भन्न मलाई अप्ठ्यारो छ होइन, म भन्नु मिल्दैन मैले सानो छोराको अगाडि, तर यहाँहरूसँग भन्नुपर्दा मेरो अनुभव साट्नु पर्दाखेरि जुन छोराले मेरो धेरै पुस्तक पढ्यो उसले समाजलाई छिटो बुझ्यो, घटनाहरूलाई छिटो बुझ्यो है, आउन सक्ने घटना दुर्घटनालाई पनि अगाडि नै बुझ्न सक्यो, मानिसलाई पढ्न सक्यो, समाजलाई पढ्न सक्यो। तर जुन छोराले मेरो किताब अलिक कम पढेको छ ऊ चाहिँ अलि बुझ्न, मान्छे पढ्न, समाज पढ्न उसलाई चाहिँ अलिकति गाह्रो छ। त्यस कारणले गर्दा त्यो पुस्तकभित्र हाम्रो के हुन्छ त भन्दा समग्र रूपमा के हुन्छ, परिवेश, समाज हुन्छ, संस्कृति हुन्छ, वेशभूषा हुन्छ होइन। त्यो बेलाको जस्तै अहिले हामी संवादकै कुरा गर्दा पनि संवाद हाम्रो विभिन्न खालको हुनसक्छ होइन। संवाद हामी संवादमा अलिकति फर्केर हेर्दा हामी संवाद गर्दाखेरि अथवा किताबमा संवाद लेख्दाखेरि संवादमा चाहिँ हामी के पनि गर्छौँ भने धेरै गरेको हुँदा त्यो वर्ग अनुसार पनि संवाद लेखेको हुन्छ अथवा कहिले चाहिँ भाषा भाषीका पनि संवादमा पसेको हुनसक्छ, त्यसरी चाहिँ संवाद लेखिएको हुन्छ। भने परिवेशको कुरा गर्दाखेरि हामीले अब कथा बनाउँदाखेरि त कथा त छ, त्यस कारणले यस्तो घर थियो, यस्तो वातावरण थियो, यस्तो लुगा लगाएको थियो भन्नाले तपाईँले अहिलेको लुगा र अहिले लगाइराखेको, तपाईँले लगाइराखेको लुगा कपडा र त्यति बेलाको त फरक छ नि त होइन। त्यस कारण त्यो समाज तपाईँले पढ्न सक्नुहुन्छ। मैले अहिले पढिरहँदा, मैले एउटा किताब त्यो अध्ययन क्रममा पढिरहँदा पहिला पहिला हाम्रो बाबुबाजे पुर्खाहरूले चाहिँ अझै अगाडि भनौँ न आजभन्दा 200-250 वर्ष अगाडि, 300 वर्षसम्म अगाडि आफूले चाहेको गरगहना शरीरमा लगाउन नपाउँदो रहेछ।
अहिले त हामी जहाँ पाए पनि हामी चाह्यो भने चाहिँ गरगहना, मैले गरगहना लगाउनुहोस् भन्न खोजेको चाहिँ होइन है फेरि है, तर हामीलाई त्यो खालको बन्धन रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ समाज पढ्यौँ नि त त्योबाट, होइन? त्यति बेला हामीले चाहेर पनि सुनको गहना लाउनु पर्यो भने कहाँ कहाँ लाउनु पाउने? पृथ्वीनारायण शाहकै बेलासम्म पनि हातमा सुनको चुरा लाउनको लागि सबै रैतीहरूलाई चाहिँ छुट थिएन, त्यो अवस्था रहेछ। सरकारले गरेको बन्देज पहिल्यैदेखि, अहिलेदेखि होइन, मल्लकालदेखि पनि धेरै 13औं 14औं शताब्दीमा पनि गरगहना लाउनको लागि बिना अनुमति सुनका गरगहना लाउनको लागि अनुमति थिएन। त्यस कारणले गर्दा तपाईँले परिवेश पढ्दाखेरि त्यहाँको त्यति बेलाको मान्छेले चाहिँ लगाएको वेशभूषाबाट तपाईँ समाज पढ्नुहुन्छ। तपाईँले आजभन्दा धेरै अगाडिको कथा लेख्नु भएको छ भने त्यही परिवेश के गर्नु पर्यो, सिर्जना गर्नु पर्यो। मैले केही अगाडि एकदमै सुपरहिट भनेको फिल्म हेरेको थिएँ, त्यो मुभीको नाम नलिउँ। अनि म पनि गएँ अमेरिकामै, कहिलेकाहीँ नेपाली मुभी पनि हलमा लाग्छ, त्यहाँ गएको थिएँ। अनि पछि हेरेँ, राम्रो थियो मुभी, एकदमै राम्रो थियो। तर यसो हेर्दाखेरि त्यसको परिवेशमा चाहिँ अहिलेको बसको नम्बरहरू, अहिले बस्ने बसहरू होइन, त्यसले चाहिँ मलाई चाहिँ आफू त्यो कथा लेख्ने हुनाले चाहिँ त्यसले चाहिँ कस्तो गाह्रो बनाएको, किनभने यति राम्रो मुभीमा त्यो परिवेश पनि त्यही अनुसार चाहिँ सिर्जना गर्न सकेको भए अझै त्यो मुभी कति राम्रो हुन्थ्यो होला। त्यो पक्षमा चाहिँ यदि त्यो कथाकारले त्यो हुन्थ्यो भने, परिवेश बनाउने कथाकार हुन्थ्यो भने पक्कै पनि त्यो कथामा चाहिँ भन्नाले त्यो मुभीमा कथाकारलाई चाहिँ समावेश गरेको भए त्यतातिर पनि त्यो परिवेशतिर चाहिँ ध्यान दिएको हुन्थ्यो होला। त्यो वातावरणतिर पनि यति राम्रो, जस्तै तपाईँले विदेशी मुभी हेर्नु भने चाहिँ तपाईँलाई त्यही समयको मुभी हेरिराख्नु भएको छ बनाइदिन्छ नि होइन। त्यसो हुन त हामीसँग यसलाई मैले नकारात्मक रूपमा प्रस्तुत गर्न खोजेको होइन, किनभने हामीसँग बजेटको कुरा विभिन्न कुराहरू छ, तर पनि त्यो परिवेश सिर्जना भयो भने हामीलाई त्यही समय बुझ्नको लागि सजिलो हुन्छ। त्यस कारणले गर्दा हामीलाई के चाहिन्छ अब कथा लेख्दाखेरि, जति बेलाको हामीले कथा उठाएका छौँ, कति बेलाको कथा भन्न चाहेका छौँ, त्यो बेलाको परिवेश पनि हामीलाई आवश्यकता पर्छ। तपाईँले कुनै कुनै कथामा चाहिँ के देख्नुहुन्छ भन्दा, मैले यसो गरेँ, मैले उसो भएँ, मलाई यस्तो भन्यो, म हिँडिरहेको थिएँ, यसरी चाहिँ बादल लगाइराखेको थियो, एक्कासी चाहिँ आकाश गडगडायो अनि पानी बस्यो, म यसरी भनेर तपाईँले म म म म म भनेर लेखेको देख्नुहुन्छ हो। कुनै कथामा म हिँडिरहेको थिएँ, म गइरहेको थिएँ भनेर म पात्रले के गरेर वर्णन गर्छ, म भनेर बनाउँछ है। प्रथम त्यसलाई हामी के भन्छौँ, प्रथम दृष्टिबिन्दु भनेको म भएर तपाईँहरूलाई यति छुट छ आख्यान लेख्नको लागि। अझै मैले कथामा प्रवेश गर्दाखेरि मैले भन्नुपर्ने कुरा यो चाहिँ हाम्रो आख्यान अन्तर्गत पर्छ र आख्यान लेख्दाखेरि हामीलाई एउटा ठुलो सुविधा के छ त भन्दा तपाईँ कल्पनामा जति पनि उड्न सक्नुहुन्छ है, कल्पनाको जहाज चाहिँ तपाईँ जति पनि चढ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ म पात्र पनि बनाउन सक्नुहुन्छ त्यसलाई, अथवा चाहिँ तेस्रो दृष्टिबिन्दु तपाईँले चाहिँ उसले तपाईँ अर्काको मनभित्र पसेर आफ्नै मनभित्र पसे जस्तो गरी पनि तपाईँ बोल्न सक्नुहुन्छ। अनि अर्को कुरा, अर्को मान्छेको मनभित्र चाहिँ सर्लक्क पसेर पनि बोल्न सक्नुहुन्छ। त्यसलाई के भनिन्छ, तेस्रो दृष्टिबिन्दुको रूपमा चाहिँ हामी लिन्छौँ भन्नाले त्यो छुट हामीसँग छ। तिमी भनेर अथवा ऊ भनेर अथवा त भनेर अथवा तपाईँ भनेर अर्को व्यक्तिबाट चाहिँ कथा बनाइएको हुन्छ भने त्यो चाहिँ हाम्रो फरक दृष्टिबिन्दु हो। तर म पात्र भनेर, पात्र चाहिँ के बनाएको छ, म होइन, म भनेर लेखेको छ भने त्यसलाई चाहिँ प्रथम छ। मैले मेरो उपन्यासमा पनि अर्की आइमा एउटा उपन्यास छ, त्यसमा चाहिँ मैले तेस्रो दृष्टिबिन्दु प्रयोग गरेको छु र चाहिँ मैले योगमायामा चाहिँ प्रथम दृष्टिबिन्दु मैले त्यसरी प्रयोग गर्छु भने चाहिँ कथाहरूमा पनि मैले त्यसै गरी म भनेर पनि लेखेको छु अथवा चाहिँ अर्को व्यक्ति भनेर पनि लेखेको छु। त्यो सुविधा चाहिँ हामीले आख्यान लेख्दाखेरि पाउन सक्छौँ है। त्यसपछि अब तपाईँहरूलाई त्योभन्दा गहिरोतिर चाहिँ जाँदाखेरि हामीलाई कथाभित्र चाहिँ हामीले एक्सटर्नल कन्फ्लिक्ट पनि चाहिन्छ, भित्री द्वन्द्व, मानिसको मनोविज्ञान चाहिँ भित्री द्वन्द्वको पनि आवश्यकता पर्छ। कहिलेकाहीँ बाहिर ढिस्यु ढिस्यु देखिन्छ नि होइन मुभीको, हो त्यस्तै गरी त्यो द्वन्द्व पनि हुनसक्छ। त्यस कारणले अझै महत्त्वपूर्ण द्वन्द्व के हुन्छ भन्दा आन्तरिक द्वन्द्व चाहिँ कथालाई चाहिँ महत्त्वपूर्ण हुन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँ कथा लेख्न चाहनुहुन्छ भने त्यो शीर्षकको कुरा यहाँले भन्नुभयो होइन, त्यो हामी कसैले सुरुमा शीर्षक लेखेर पनि सुरु गर्नुहुन्छ, कसैले चाहिँ कथालाई अन्तिममा पनि शीर्षक दिन सक्नुहुन्छ। त्यसमा तपाईँले यति बेलै शीर्षक दिनुपर्छ भन्ने चाहिँ छैन, तपाईँको आफ्नो रोजाइ हो, जति बेला पनि शीर्षक दिन सक्नुहुन्छ। र तपाईँ लेख्न चाहनुहुन्छ कुनै घटना भन्नाले तपाईँले के छ त भन्दाखेरि तपाईँ लेख्न चाहनुहुन्छ भने तपाईँले हजुरआमाहरूले भनेको कथाबाट चाहिँ तपाईँले सुनेको कुरालाई पनि तपाईँहरू कथा बनाउन सक्नुहुन्छ। हिँड्दा हिँड्दै देखेका घटनाहरूलाई पनि तपाईँले कथा बनाउन सक्नुहुन्छ। म आफैतिर फर्किन चाहेँ है, मैले कथा कसरी लेखेँ। म गाउँको स्कुलमा पढ्थेँ। मैले यहाँहरूलाई सोधेँ नि, हजुरबुवा हजुरआमा कसैले यहाँलाई चाहिँ बेड टाइम स्टोरी सुनाउनु भयो सुनाउनु भएन भनेर। म गाउँको स्कुलमा पढ्ने, मेरो आमा टिचर हुनुहुन्थ्यो 2023 सालमा है। त्यो गाउँको चाहिँ मेरो मम्मी चाहिँ एकजना मात्रै महिला टिचर, त्यति बेला महिलाहरू चाहिँ टिचर हुने चाहिँ एकदम दुर्लभ हुन्थ्यो। आमा टिचर हुनुहुन्थ्यो, गाउँमा पढाउन जानुभएको थियो। अनि त्यसले गर्दाखेरि अरू कामहरू चाहिँ थिएन है, त्यहाँ पढाउनकै लागि बसेको हुनाले। अनि हामीलाई चाहिँ आमाले, हामी तिनजना प्रत्येक राति चाहिँ के भयो, भएको छैन, कपाल लामो भयो, भएको छैन। अनि त्यसपछि आमाले चाहिँ बेड साइड सुनाउनुहुन्छ किन, बेड साइड कहिलेकाहीँ बेड टाइम स्टोरी सुनाउनुहुन्छ, सुनाउनुहुन्छ नि, अब सुनाउनु भन्नु त्यसो भए, अब त अलिक ठुलो भयो तर पनि सुनाउन मिल्छ है कथा चाहिँ। किनभने तपाईँहरूले चाहिँ के भन्न सक्नुहुन्छ भने आमाहरूकै जीवन, त्यहाँ म फेरि प्रवेश गर्छु, यसलाई रोकेर म किन प्रवेश किन गर्न चाहन्छु भने म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू बुवा आमासँग बस्नुहोस् अनि तपाईँहरूको पहिला भोगेको जीवन सुनाउनुहोस् भन्नुहोस् है। त्यो कुरा अहिले मैले जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ मिस के गरेको छु, मैले गल्ती के गरेको छु भने मेरो बुवा आमा दुवैजना हुनुहुन्न। मैले किन मेरो बुवा आमा जीवित हुँदा नै मैले उहाँहरूको जीवनका कथाहरू उहाँहरूको मुखबाट सुन्न सकिनँ भन्ने चाहिँ मेरो अहिले सबैभन्दा ठुलो गिल्ट चाहिँ त्यसमा छ। त्यस कारणले गर्दा तपाईँहरूले बुवा आमाको स्टोरी तपाईँहरूले सुन्नुभयो भने उहाँहरूको भन्दा हजुरबुवा हजुरआमाको स्टोरी पनि उहाँहरूले जोड्नुहुन्छ, यहाँहरू पनि आमा बुवासँग जोडिनुहुन्छ र भोलि कुनै पनि दिनमा तपाईँहरू लेख्न चाहनुभयो भने त्यो लेख्नको लागि पनि आवश्यकता पर्छ। र अर्को कुरा म अमेरिकासँग जोडिन चाहेँ। अमेरिकामा विद्यार्थीहरू कलेज जाने बेलामा 12 कक्षा पुगिसकेपछि युनिभर्सिटीहरू अप्लाई गर्ने बेलामा जहिले पनि एप्लाई गर्ने बेलामा के चाहिन्छ, एस्से चाहिन्छ। ती एस्सेहरू लेख्नको लागि है, एस्से बिना चाहिँ कलेजको जुन तपाईँको फर्म चाहिँ फिलअप हुँदैन है। त्यस कारण एस्से लेख्नको लागि पनि तपाईँहरूलाई त्यो चाहिन्छ, के भन्छ, कथाहरू चाहिन्छ। अनि अथवा भोलिको दिनमा तपाईँहरू लेख्न चाहनुभयो अथवा कथा भनेकै के हो त भन्दा एउटा सुरुको दिनमा कथा भनेको एउटा पुस्ताबाट अर्को पुस्तामा लिखित रूपमा नआउँदासम्म पनि हाम्रो कथ्य रूपमा अथवा बोलेर एकबाट अर्कोमा हस्तान्तरण हुँदै गएको हुन्थ्यो। त्यस्तै यहाँहरूले अहिलेको समयमा आफ्नो प्यारेन्ट्सहरूसँग त्योभन्दा अगाडिको समयलाई सोध्नु भएन भने ठुलो कुरा जान सक्छ। त्यस कारणले गर्दा कथा लेख्न चाहनुहुन्छ र कथा लेख्ने हो र आफूलाई कथामा बगाउन चाहन्छ, उहाँहरूले कथा जस्तै भन्नुहुन्छ। त्यस कारणले गर्दा बुवा आमासँग त्यसरी, हजुरबुवा हजुरआमासँग त्यसरी यहाँहरूले चाहिँ पुरानो उहाँहरूले दन्त्य कथा सुनाउन पनि सक्नुहुन्छ अथवा उहाँहरूले चाहिँ कथा नै पनि सुनाउन सक्नुहुन्छ आफ्नो, अथवा उहाँहरूकै जीवन, किन प्रत्येक मानिससँग आफ्नो आफ्नै कथा हुन्छ। अझै कथा पनि के हुन्छ भन्दा उपन्यासै हुन्छ, उपन्यास पनि होइन, ठेलीका ठेली उपन्यास हुन्छ प्रत्येक मान्छेसँग, प्रत्येक मान्छेको जीवनमा हामीसँग सबैसँग आफ्नो आफ्नो कथा छ। त्यस कारणले त्यस्ता कथाहरू हामीले सुन्नु चाहिँ आवश्यक छ, जसले गर्दा चाहिँ हामी भोलिको दिनमा हामीलाई लेख्नको लागि मात्रै होइन, आफ्नै जीवनको लागि पनि उपयोगी हुनसक्छ। हो त्यसरी चाहिँ मलाई चाहिँ कथा सुनाउनुहुन्थ्यो। अनि कथा सुनाउँदा सुनाउँदै आमाले प्राय गरेर महाभारत र रामायण सुनाउनुहुन्थ्यो। अनि त्यो महाभारत र रामायणमा सुन्दाखेरि तपाईँहरूले द्रौपदी भन्ने नाम सुन्नुभएको छ? को हो द्रौपदी? द्रौपदी भन्ने बित्तिकै तपाईँहरूको एउटा चित्र बन्छ नि, अथवा चाहिँ कुनै पात्र खडा हुन्छ नि, को जस्तो लाग्छ? पाँच पाण्डवको श्रीमती होइन? पाँच पाण्डवको श्रीमती हो। आमाले त्यसरी पाँच पाण्डवको श्रीमतीको कथा सुनाइराख्दाखेरि पछि चाहिँ एकजना मान्छेले के भन्नुभएको थियो भन्दा महाभारत भनेको द्रौपदी हाँस्नाले महाभारतको युद्ध भयो। यहाँहरूले पनि सुन्नुभएको छ त्यो कुरा? सुन्नुभएको छैन? ल, नसुनेको राम्रो है। किनभने महाभारतमा धेरैको भनाइ के सुने भने मैले त्यति बेला द्रौपदी हाँसेको कारणले गर्दा महाभारतमा कौरव र पाण्डवको बिचमा युद्ध भयो। त्यो बाल समयमा सुनेको कुरा र कुनै मान्छेले अरू मान्छेले पनि भनेको कुरा मेरो मस्तिष्कमा एकदमै गाडिएर बस्यो है। अनि त्यसपछि म नर्सिङ पढ्न जाँदाखेरि, मैले नर्सिङ गरेको, स्टाफ नर्स पढेको, स्टाफ नर्स पढ्न जाँदाखेरि त्यो प्र्याक्टिकलको बेलामा एउटा आमाले चाहिँ जन्मिएर झाडीमा फालेको, सालनालसहित जन्मिने बित्तिकै बच्चालाई फालेको चाहिँ एउटा बच्चालाई चाहिँ मैले आफ्नो हातले चाहिँ विद्यार्थी नर्सको रूपमा चाहिँ केयर गरेँ, हेर्न पर्यो। अनि यहाँले कर्ण नाम सुन्नुभएको छ? उहाँले चाहिँ कुन्तीको छोरा होइन, हामी त किनभने आमाको नामबाट त्यति हामी भन्न चाहिँ अलि अभ्यस्त नभएको हुनाले हामी बुवाकै नामबाट भन्न चाहन्छौँ, यहाँले भनेको पनि ठिक छ। तर उहाँ चाहिँ आमा चाहिँ को? कुन्ती। तर कुन्ती चाहिँ अविवाहित अवस्थामै जन्मिएको भन्ने हिसाबले उनले चाहिँ छोरालाई फाल्न विवश थिइन्। र त्यो घटना जोडेर मैले त्यो पहिला चाहिँ कुन्तीको कुरा सुनेको हुनाले मैले नर्सिङ पढ्ने बेलामा त्यो झाडीमा जन्मिने बित्तिकै फालेको बच्चासँग मैले चाहिँ कर्णलाई र कुन्तीलाई चाहिँ मैले तुलना गरेँ। त्यस्ता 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 घटनाहरू चाहिँ बसिराखेको हुन्छ। कुनै बेलामा तपाईँले लेख्छु अथवा चाहिँ मैले यो कुरा चाहिँ मेरो बालबच्चालाई पनि सुनाउँछु अथवा चाहिँ कुनै भन्नुभयो भने त्यति बेला चाहिँ ती घटनाहरूले चाहिँ के हुन्छ भन्दा श्रृङ्खलाबद्ध रूपमा फेरि के हुन्छ, जोडिएर आएर कथा भन्छ। त्यस्तै भयो मेरो हकमा पनि। मैले त्यो कुरा चाहिँ बच्चादेखि सुनेको द्रौपदीको कुरा, झाडीमा फालेको कुन्ती र कर्णका जुन कर्ण र त्यसको कुरा त्यसलाई चाहिँ त्यस्तो प्रतिबिम्बित हुनाले मैले चाहिँ पछि गएर मैले चाहिँ द्रौपदी अवश्य के भन्छ चीरहरण भन्ने चाहिँ उपन्यास लेखेको थिएँ। भनेपछि हामीले त्यो कथा चाहिँ कहाँबाट पनि उठाउन सक्छौँ भन्दा आजको समाजसँग सँगसँगै लिएर गएर हामीले मिथकसँग, हामीले पौराणिक कुराहरूसँगबाट पनि हामीले के लिन सक्ने भयो, विषयवस्तु लिन सक्ने भयो, कथा लिन सक्ने भयो। तर त्यसलाई चाहिँ हामीले के गर्न सकिने भन्दा हाम्रो सुविधा, आख्यानको सुविधा के भयो त भन्दा आजको समयसँग जोडेर पनि हामीले हेर्न सकिने भयो। किनभने कुन्तीले त्यति बेला कर्णलाई बगाउनु र आजभोलि पनि यहाँले देख्नुहुन्छ होला, पत्र पत्रिकामा पढ्नुहुन्छ होला, कति बच्चाहरूलाई आमाले व्यवस्थाका कारण, विभिन्न सामाजिक व्यवस्थाका कारण भन्छु म, अब हुनसक्छ त्यो रेप गरेर जन्मेको बच्चा होला अथवा चाहिँ कुनै प्रेमीले धोका दिएको होला अथवा चाहिँ विभिन्न कारण जे पनि हुनसक्छ, तर हरेकको पछाडि चाहिँ कुनै कुनै समयमा त बच्चा चाहिँ के हुन्छ विभिन्न कारण, तर जति पनि कारणहरू छन् ती कारणका पछाडि के छन् त भन्दा बाध्यता, सामाजिक बाध्यता र व्यवस्थाले गर्दा आमाहरू चाहिँ जन्मिने बित्तिकै बच्चालाई चाहिँ कुन्तीले त्याग गरे जस्तै त्याग गर्न चाहिँ आजको महिला पनि विवश छन्। त्यस कारणले गर्दाखेरि त्यो समयको कुरालाई आजको समयसँग जोडेर पनि हामीले के गर्न सक्ने भयो, हेर्न सक्ने भयो र कथालाई चाहिँ हामीले निर्माण गर्न सक्ने भयो। त्यस कारणले गर्दा हाम्रा विषयवस्तुहरू तपाईँले मिथकबाट पनि लिन सक्नुहुन्छ, आजको समाजबाट पनि लिन सक्नुहुन्छ, अहिले भएको यथार्थका घटनाहरू पनि लिन सक्नुहुन्छ, अथवा चाहिँ स्वरै कल्पना एकदमै विज्ञानबाट पनि लिन सक्नुहुन्छ। भन्नाले जहाँबाट पनि यहाँले के गर्न सक्ने भयो, वरिपरि सबैतिर के छ, विषय नै विषय छ वास्तवमा। किनभने हामीले भन्यौँ नि प्रत्येक मान्छेसँग कथा छ, आज पनि कथा छ र प्रत्येक घटनासँग के छ, कथा छ। त्यस कारणले गर्दा यसरी हामीले कथा लेख्न सकिन्छ। र मैले पनि एकदम नजानिकनै, किनभने म त जति बेला तपाईँहरूको उमेरमा थिएँ त्यति बेला म कुनै बेला साहित्य क्षेत्रसँग जोडिन्छु भनेर यसरी जोडिन्छु भन्ने त केही लागेको थियो, तर समर्पित रूपमा सम्पूर्ण समय दिएर सबै कुरा छोडेर साहित्य मात्रै कर्म गर्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ। त्यस कारणले गर्दा नै यदि सोचेको थियो भने मैले सम्बन्धित विषय पढ्थेँ होला। यहाँ जाँदा उहाँ जाँदा भने नि मैले तपाईँलाई नर्सिङ पढेँ, त्यसपछि बिएड गरेर पढाउन थालेँ, त्यसपछि एमएड गरेर पढाउन थालेँ, टेलिभिजनमा काम गरेँ, रेडियोमा काम गरेँ, गर्दा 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 अन्तिममा गएर फेरि म कहाँनिर गएर अड्किएँ भन्दा रहेँ भन्दा साहित्य सिर्जनामा रहेँ। त्यस कारणले गर्दा तपाईँहरू आज यो कक्षामा जति पनि हुनुहुन्छ भोलि गएर साहित्य सिर्जनामा आउनु हुन्न भन्न म सक्दिनँ, किनभने तपाईँहरूसँग साहित्यिक हृदय लेख्न चाहनुहुन्छ भने कुनै पनि समयमा गएर लेख्न सक्नुहुन्छ। र अर्को कुरा फेरि सिर्जना गर्ने भनेको साहित्यकारै हुनु अथवा चाहिँ कथा उपन्यासै हुनु भन्ने पनि छैन। तपाईँहरूको लेखन त मैले भने तपाईँहरूले विश्वविद्यालयमा जाने बेलामा तपाईँहरूले लेख्ने एसेको लागि पनि काम लाग्छ भने त्यस कारणले लेखनमा किनभने कथा नै जोडेर लेख्ने हो त्यो कुरा होइन, त्यस कारणले गर्दा ती कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ उपयोगी हुनसक्छ र कथा चाहिँ यसरी लेखिन्छ। केही छ प्रश्न? केही छ कसैको छ कथाको बारेमा केही छ?
कि त तपाईँले फर्स्ट पर्सन र थर्ड पर्सनमा कथाहरू लेख्नुहुन्छ। सो एउटै कथामा चाहिँ can you write it both in first person and third person?
हजुर, कहिलेकाहीँ त्यो के कस्तो हुन्छ भन्दा तपाईँ लेख्दाखेरि त जाँदाखेरि एउटा शैली, विभिन्न शैली हुन्छ। किनभने शैली भनेको के हो त भन्दा तपाईँको प्रस्तुतिको मैले के भन्छु त अनुहार हो भन्छु, होइन? त्यो जुन साहित्यको अनुहार चाहिँ केले देखाउँछ त, तपाईँको कथाको अनुहार केले देखाउँछ त, तपाईँको शैलीले देखाउँछ, कसरी प्रस्तुत गर्नुभएको छ त्यसले देखाउँछ। त्यस कारण एकदमै निजुत्व भन्ने कुरा हरेक मान्छेको हरेक अनुहार, मान्छेसँग अनुहार चाहिँ हुबहु 100% नमिले जस्तै उस्तै उस्तै त भनिन्छ नि, होइन? जस्तै अहिले बालेन जस्तै जस्तै दुईवटा तिनवटा देखिन्छ नि, होइन? त्यस्तै उस्तै उस्तै भन्नेहरू चाहिँ हुन्छ, तर उस्तै 100% हुँदैन। त्यस्तै शैली पनि भनेको के हो त एकदम निजी कुरा हो। त्यस कारणले गर्दा त्यो आफ्नो शैली निर्माण तपाईँले फरक फरक सिर्जनामा आफ्नो शैली निर्माण गर्न सक्नुहुन्छ। त्यसै क्रममा तपाईँले प्रयोगवादी कथाहरू, विभिन्न कथाहरूको, हामी अब यो कथाकै कुरा गर्दा सम्पूर्ण कुरा गर्दा त लामो समय लाग्छ, तर विभिन्न शैलीमा एउटा चाहिँ तपाईँले प्रयोगवादी कथाहरू पनि हुन्छन्, त्यसमा चाहिँ तपाईँले डिकन्स्ट्रक्सन गर्न पनि सक्नुहुन्छ। त्यस्तो क्रममा चाहिँ तपाईँले तर कथामा एउटा कुरा चाहिँ हामीले के चाहिँ ध्यान दिनुपर्छ भन्दा कथा सरल सहज हुनुपर्छ। त्यसले गर्दा पाठक तपाईँको अल्मलिनुहुन्न भने तपाईँले त्यो तपाईँको शैलीमा निर्भर गर्ने कुरा हो। तपाईँले फर्स्ट पर्सन थर्ड पर्सन चाहिँ पाठकलाई नअल्मलाइकन बिचमा डायलगमा अथवा डिस्क्रिप्सनमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अरू केही छ?
तपाईँले लेखेको पहिलो कथा के थियो?
कथा? कथा मेरो पहिलो कथा मातृत्वका यी दुई रूप भन्ने कथा थियो, जुन पद्मकन्या क्याम्पसको स्वयम्भू सोबिउको पत्रिकामा छापिएको थियो। त्यसमा चाहिँ मैले देखेकै घटना, मैले यहाँहरूलाई भने नि, देखेकै घटनामा लेखेको कथा थियो त्यति बेला। किनभने मसँग त्यति धेरै समाजलाई एकदमै गहिरोसँग पढ्ने मसँग चेतना पनि थिएन र मसँग अध्ययन पनि त्यति धेरै भइसकेको थिएन जति बेला मैले त्यो कथा लेखेको थिएँ। उपन्यास त मेरो मौन जीवन र नेतिको खेल थियो र त्यो मातृत्वको यो दुई रूपमा चाहिँ घटना के भएको थियो भने मेरो मित्रको, यसलाई चाहिँ गलत अर्थमा मैले त्यो बेलामा बुझ्दाखेरि मलाई अलिकति नराम्रो लाग्यो। मेरो मित्रको चाहिँ विवाह भएको थियो सानै उमेरमा, अनि उनको छोरा चाहिँ, उनी एकदम सुन्दर थिइन्, छोरा चाहिँ अलिकति स्वरूपमा चाहिँ उनलाई मन नपर्दो खालको बच्चा जन्मियो र उनको उमेरको कारणले भयो है, उमेरको कारणले गर्दाखेरि त्यो उनले जे गरिन् त्यो उमेरको कारणले गरिन् र त्यो पनि मलाई मेरै उमेरको कारणले छोएको हुनसक्छ। अनि उनले त्यो बच्चालाई हेर्नै चाहेनन् क्या, उनी आफै 17-18, अहिले त अब 17-18 वर्षमा बिहे गर्न मिल्दैन होइन, त्यति बेला हुन्थ्यो, बुवा आमाले पनि गरिदिनु हुन्थ्यो, अहिले त अब त्यो छ। त्यति बेला उनी सानो उमेरमा बिहे भएको अनि साथीहरूको अगाडि उनलाई चाहिँ अलिकति रङको कारणले गर्दा अथवा शारीरिक उसको बनावटको कारणले गर्दा आफ्नै बच्चालाई चाहिँ एउटा मातृत्वमा चेप्न सकेनन् उनले। अनि त्यसलाई मलाई एकदमै दुखायो है, त्यो घटना देखिसकेपछि मलाई चाहिँ एकदम दुखियो। त्यस कारणले त्यसपछि मैले चाहिँ मातृत्वको यो दुई रूप भनेर मैले चाहिँ पहिलो कथा लेखेको थिएँ। त्यो के भने त्यो सामाजिक घटना हो, त्यो मैले देखेको घटनाबाट। त्यस कारणले मैले भने नि हामीले समाजमा हिँड्दा हिँड्दै देखेको घटनालाई चाहिँ उठाएर हामीले कथा लेख्न सकिन्छ।
हजुरले साहित्यतिर जान खोज्ने विद्यार्थीलाई के सल्लाह दिनुहुन्छ?
धन्यवाद है। यो प्रश्न चाहिँ यो पहिला पनि मलाई कसरी म सानो हुँदा मैले यो प्रश्न सोध्न पाएको भए म पनि यति धेरै भने नि म यहाँ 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 ठोक्किनु पर्थेन, किनभने मैले पनि त्यही हिसाबले म आफूले मेरो यो रुचि यो रहेछ भनेर त्यो सम्बन्धित विषय पढ्थेँ होला होइन। किनभने म यताउताको विषय पढ्दा पढ्दै म हुन त मैले विद्यावारिधि गरेको जब 2 वर्ष मात्रै भयो, 50 वर्षको उमेरसम्म पनि पढ्दै थिएँ, पढ्न त कहिले सकिँदैन, तर पनि मैले सम्बन्धित विषय पढ्थेँ होला। र अर्को कुरा के भन्छ, म सम्बन्धित विषय पढ्न खोज्नु भनिरहेको छैन, किनभने मैले बिएड गरिसकेपछि त्यति बेला मेरो समयमा, हाम्रो समयमा दुईवटा विषय हुन्थ्यो अन्डरग्राडमा भनेको बिएडमा मेजर, र त्यसपछि मास्टर्स गर्ने बेलामा एउटा विषय रोज्न पाइन्थ्यो। मैले बिएडमा नेपाली र हेल्थ एजुकेसन लिएको थिएँ। अनि मैले मेरो दाइसँग प्रश्न गरेको थिएँ, मैले अब नेपालीमा मास्टर्स गरौँ कि हेल्थ एजुकेसनमा भनेको थिएँ। अनि त्यति बेला चाहिँ आइएनजिओ तपाईँले नाम सुन्नु भएको छ होला होइन, अहिले पनि हुन्छ, आइएनजिओको एकदमै धेरै जागिर पाउने सम्भावना थियो। त्यस कारणले हामीले जागिरलाई सबभन्दा पहिला हाम्रो अहिलेको पनि के छ भन्दा हाम्रो पहिलो कन्सन्ट्रेसन केमा छ, जागिरमै हुनु पर्यो, हुन पनि पर्यो होइन, किनभने पहिला त आफ्नो बाँच्ने आधार बनाउने हो नि त हामीले, रुचिलाई अलिकति छेउमा राखेर। अनि त्यति बेला दाइले मलाई के भन्नुभएको थियो भने बालकृष्ण समले पनि साइन्स पढेर साहित्य लेखेको थिए भन्नुभएको थियो कि। अनि त्यसपछि मैले नेपाली पढ्ने इच्छा छोडेर पछि गएर नेपाली पढेको थिएँ। म अहिलेको अवस्थामा अनि मैले नजान्दा नजान्दै दुईवटा उपन्यास लेखेँ। त्यसपछि चाहिँ मैले 10 वर्षसम्म आख्यान लेख्ने, बिचमा एउटा कथा लेखेँ पनि मैले आख्यान लेख्ने हिम्मत गरिनँ, किनभने मसँग अध्ययन कम थियो। त्यस कारणले लेख्न चाहने जसलाई लेख्न मनपर्छ अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्। अनि त्यसको साथसाथै लेख्ने बानी तपाईँले प्रकाशनमा नल्याए पनि प्रकाशन गर्न हतारिहाल्नु छैन, पर्दैन, तर लेख्ने बानी चाहिँ अलिकति आधा पेज भए पनि डायरी लेख्नु, केही लेख्नु, घटना लेख्नु, टिप्नु, त्यो बानी चाहिँ नछोड्नु। पढ्ने र साथसाथै केही भए पनि लेख्ने त्यो गर्नुहोस्। अनि छापिनको लागि चाहिँ अहिले त सजिलो छ। हाम्रो समयमा के थियो त भन्दा फेरि हाम्रो समय भन्दाखेरि त एकादशको कथा, एकादशको मान्छे जस्तो हुम्ला म फेरि होइन, आजभन्दा 20-30 वर्ष अगाडि कुरा गरिरहेको छु म। त्यति बेला चाहिँ के थियो भन्दा छाप्नलाई चाहिँ धेरै सुविधा थिएन। अहिले त तपाईँले लेख्ने बित्तिकै तपाईँको इन्स्टामा, फेसबुकमा जहाँ पनि राख्न सक्नुहुन्छ नि त। तर पनि मैले के भन्छु भने छाप्नुको लागि हतार नगर्नुहोस्। र अर्को कुरा, कसैबाट पनि हतोत्साही नहुनुहोस्, कतैबाट पनि, किनभने त्यस्तो कुनै पनि क्षेत्रमा जाने मान्छेहरू यो उमेर भनेको धेरै चाहिँ हतोत्साही हुने उमेर हो। कसैले केही भनिहाल्यो भने, साथीले केही, किनभने हामी पनि त यही उमेर, म पनि त यही उमेरबाट गुज्रेर गएको हो नि त। त्यस कारणले त्यो अनुभव मसँग छ, हामीसँग छ, हाम्रो उमेरकोहरूसँग छ। त्यस कारणले गर्दा कुनै पनि सानो कुराले तपाईँहरू चाहिँ आफ्नो लक्ष्यमा पुग्नको लागि हतोत्साही नगर्नुहोस्, नहुनुहोस्। र तपाईँले त्यो लक्ष्य साध्नु भएको छ, त्यो उद्देश्य लिनु भएको छ भने त्यो ठाउँमा चाहिँ अवश्य पुगिन्छ है। केही छ? अब हामी अर्को विषयतिर लागौँ, आवाजको जादू। उत्कृष्ट कुनै पनि क्षेत्रमा है, मैले साहित्यमा मात्रै भन्दिनँ, कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्र नराम्रो छैन यदि हामीले लगनशील भयौँ भने। त्यस कारणले गर्दा आफ्नो निरन्तरता, आफ्नो मिहिनेत, आफ्नो लगनशीलता छोड्नु हुँदैन। जुनसुकै साहित्य मात्रै भन्दिनँ म, हरेक क्षेत्रमा चाहिँ यो कुरा बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, हामी अहिलेको अवस्थामा सबैभन्दा खडेरी के को छ भन्दा नैतिकताको छ। त्यस कारणले यदि हामी, किनभने हाम्रो समयमा, फेरि हाम्रै समयमा जान्छु, त्यति बेला हामीले कोर्समा पनि एकदम नैतिक शिक्षाहरू पढिन्थ्यो, त्यो थियो। त्यस कारणले अहिले तर मलाई एउटा कुरा गर्व लाग्छ है, मैले पछिल्लो समयमा देखेको भाइ बहिनी, मैले यहाँहरूको लागि, यहाँहरूको अगाडि मात्रै भनेको छैन। मैले अस्ति म एउटा स्कुलमा, यसै गरी स्कुलमा गएको थिएँ, एउटा बच्चाले चाहिँ, भन्नाले मैले 8 क्लासको लागि बच्चै भन्न चाहेँ होइन, त्यस कारणले गर्दा उहाँले एउटा कविता लेख्नु भएको थियो कि त्यो बच्चाले, 8 कक्षाको भाइले भनौँ, छोराले। अनि उनले चाहिँ के लेखेको थियो भन्दा, धन्य भगवान् म छोरा भएँ। अनि त्यो कविताभित्र के थियो भने, धन्य भगवान् म छोरा भएँ, किनभने त्यसै कारणले म बलात्कृत हुनु परेन। धन्य भगवान् म छोरा भएँ, म घर आउँदाखेरि कसैले प्रश्न गर्नु परेन। यस्तो कविता चाहिँ उहाँले लेख्नु भएको थियो। र अहिले पछिल्लो समय मैले अनि त्यस्तै किताबमा अर्को कविता के थियो भने, एकजना बहिनीले लेखेको कविता थियो, उहाँले लेख्नु भएको थियो, मैले मोबाइल चलाएको सबैले देख्छन्, तर मेरो मन रोएको कसैले देख्दैनन्। अहिले पनि हो, हाम्रो आमा बाबुहरूको हाम्रो चाहिँ अलिकति कमजोरी छ, त्यो हामीले स्वीकार्नुपर्छ। किनभने हामी बच्चासँग जोडिन सकेका छैनौँ र बच्चा पनि हामीसँग जोडिन सकेका छैनन्। त्यस कारणले गर्दा मैले यहाँहरूलाई भनेँ नि, आजैदेखि तपाईँहरू जान्नुहोस्, मेरो सब तपाईँहरूलाई यो क्लासमा आएर मैले पाएको उपलब्धि मैले के ठान्ने छु भने, यदि तपाईँहरू आजैदेखि गएर बुवा तपाईँ कसरी हुर्किनु भयो, कसरी स्कुल पढ्नुभयो, कसरी चाहिँ अब कतिजनाको बुवा आमा पहिल्यैदेखि काठमाडौँमा हुनुहुन्थ्यो होला, तर त्योभन्दा अगाडि हजुरबुवा हजुरआमा, किनभने हामी काठमाडौँ आएको भनेको त धेरै जसो है, किनभने यो त मल्ल राज्य हो यो होइन, अधिकांश हुन त अरू अरू जात जाति पनि हुनुहुन्थ्यो, तर पनि धेरै जसो चाहिँ हाम्रो नेवार समुदायको बाहुल्यता भएको ठाउँ हो। र त्यसमा चाहिँ हामी पछि आएर चाहिँ अन्त बाहिरबाट पनि हामी यो ठाउँमा आएका छौँ। त्यस कारणले हामी 2 पुस्ता 3 पुस्ता हामी भएर मात्रै हामी चाहिँ धेरै जसो है, हामी अधिकांश धेरै जसो चाहिँ हाम्रो केही पुस्ता अगाडि मात्रैबाट हामी काठमाडौँमा छौँ। र त्योभन्दा अगाडिका सङ्घर्षहरू चाहिँ बुवा आमाले पहाडतिर तराईतिर छोडेर आउनु भएको छ। त्यस कारणले सङ्घर्ष साथसाथै लिएर आउनु भएको छ, तर उहाँहरूको सङ्घर्ष कहाँसँग जोडेको छ भन्दा कि त तराई, कि त पहाड, कि त हिमालसँग जोडेको छ। त्यस कारणले गर्दा यहाँहरू जानुहोस् र मेरो अनुरोध बुवा आमालाई पनि छक्क होस् एकचोटि, हजुरआमा कहाँबाट आउनु भएको थियो, हजुरबुवा कसरी आउनु भएको थियो, हजुरहरूको बिहे कसरी भएको थियो, अलिक गाली पनि गर्नुहोला कसैले होइन, तर पनि हजुरहरूको बिहे कसरी भएको थियो, अथवा आमालाई चाहिँ म जन्मिँदाखेरि तपाईँले के भोग्नु भएको थियो, कतिको गाह्रो भएको थियो, म कहाँ जन्मेको, तपाईँको सुत्केरीको चाहिँ अनुभवहरू के छ, यसरी आमा बुवासँग जोडेर कुरा गर्नुहोस्।
म त्यो यहाँलाई अनुरोध गर्न चाहेँ। र भाइलाई मैले दिने भनेको तपाईँ निरन्तर हिँडिराख्नुहोस्, अविचलन नहुनुहोस्, हतोत्साहित नहुनुहोस्। एक दिन जुनसुकै क्षेत्रमा सफल साहित्यकार मात्रै होइन, तपाईँहरूले चाहेको जुनै पनि क्षेत्रमा चाहिँ पुग्नलाई केहीले पनि रोक्न सक्दैन। म कक्षा 6 मा पढ्दाखेरि मेरो स्कुलले चाहिँ मुखपत्र निकालेको थियो र त्यो मुखपत्रमा चाहिँ मेरो पहिलोचोटि कविता प्रकाशित भएको थियो र मेरो स्कुलमा चाहिँ भएको कविता कम्पिटिसनमा चाहिँ मैले भाग लिएको थिएँ र त्यसमा चाहिँ म पुरस्कृत भएको थिएँ, जसले गर्दाखेरि मलाई चाहिँ हौसला दिएको थियो। त्यस कारणले गर्दा स्कुलको र अहिले पनि मेरो जुन गुरुहरूले मलाई चाहिँ साहित्य क्षेत्रमा लाग्न चाहिँ प्रेरित गर्नुभयो, स्कुलको गुरु मैले अहिले पनि सम्झिँदाखेरि मैले अझै हुन त यो सुन्दाखेरि मेरो विश्वविद्यालयको गुरुहरूले पनि मलाई धेरै स्नेह गर्नुभयो, तर उहाँहरूलाई सुन्दा नराम्रो लाग्न सक्छ, तर मैले एकदम आत्मालाई साक्षी राखेर भन्ने हो भने त्यो बेस बनाउने काम मलाई चाहिँ मेरो साहित्यको जुन जग निर्माण गर्ने काम चाहिँ स्कुलले गरेको थियो। त्यस कारणले आजको समयमा यो कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा आज होइन, आजको 20-25 वर्षपछि अझै धेरै मनन हुन्छ। कसले कथा भन्न चाहनुभएको? नैतिक शिक्षा दिने खालको कथा छ, जुन कथामा चाहिँ के छ त भन्दा दाजुभाइको मानिस चाहिँ एकताको कथा छ। त्यस कारणले गर्दा यही कथाबाट पनि संवाद छ, उहाँहरूले संवाद गर्नुभयो, उद्देश्य छ त्यसमा चाहिँ हामीले नैतिक शिक्षा दिन खोजिराखेको छ। त्यसको साथसाथै एकता चाहिँ यसको चाहिँ के छ त भन्दा कथाको कुनै पनि सन्देश हुन्छ, यसमा चाहिँ सन्देश छ। अब यसमा भाषा शैली शिल्प मिलाउँदाखेरि यो चाहिँ सुन्दर कथा बन्न सक्छ। र मैले एउटा चाहिँ एकदमै ढुक्कसँग के भन्न सकेँ भने यसरी कथा बनाउन सक्ने भाइ बहिनीहरू चाहिँ भोलि गएर पक्कै पनि साहित्य सिर्जनामा यहाँहरूको कलम उज्जवल देख्छु म है। मैले यो हामीले कथाको कुरा गर्दा हामी आख्यानमा छौँ है। आख्यानमा चाहिँ के छ त भन्दा एउटा कथा हुन्छ, अर्को के हुन्छ, उपन्यास हुन्छ है। हामीले कथा कुरा गऱ्यौँ र अर्को के छ त भन्दा उपन्यास हुन्छ। र कथामा पनि के हुन्छ त भन्दा हामीले यसो छोटो कथा, लघु कथा भनेको पनि सुनेका छौँ होला। भाइ बहिनीहरूलाई के भयो? हामीले चाहिँ एउटा लघु कथा भन्ने पनि सुन्नुहुन्छ यहाँहरूले, अनि छोटो कथा भन्ने पनि सुन्नुहुन्छ र लामो कथा भन्ने पनि सुन्नुहुन्छ। त्यसमा चाहिँ लामो कथा अनि त्यसको उपन्यासमा पनि लघु उपन्यास र उपन्यास भनेको सुन्नुहुन्छ। त्यस कारणले गर्दा मैले यति बेला कथाकै, किनभने कथानक चाहिँ उपन्यासमा पनि हुन्छ। मैले बार्सिलोना एभिन्यूको त कुरा गरेँ, तर मैले त्यो खोल्न सकिनँ। त्यस कारणले गर्दा बरु अहिले म एउटा उपन्यास प्रकाशनको क्रममा चाहिँ नेपालमा छु। त्यो चाहिँ ऐतिहासिक उपन्यास हो। त्यसको चाहिँ केही अंश पढौँ पहिलोचोटि है त। यो चाहिँ अध्याय 2बाट, दोस्रो च्याप्टरबाट मैले उठाउँदैछु। अध्याय 2, अब बाटो सोझिनिया छ। अर्को कुरा के छ त भन्दा हामी यो उपन्यासहरू पनि लेख्दाखेरि कुनै शीर्षकमा लेख्छौँ, कुनै चाहिँ शीर्षक बिना पनि लेख्न सक्छौँ। अब बाटो सोझिनिया छ, अकाट्य काम सिद्ध हुने छ। धाईको विश्वासमा, विश्वस्त मुहरमा मल्लिकावतीले पढेको सन्देश थियो यो। आफ्नो बाल्यकाल उनकै छातीमा हुर्किएको र तनहुँबाट डोली निस्कँदा आफ्नो दाइजो बनाएर सँगै गोर्खा गएकी धाईको मौनता पनि मल्लिकावतीले सहजै खरखर्ती पढ्न सक्थिन्। धाई त्यस सन्दर्भमा झन् दुई गुणा दुई चार कदम अगाडि थिइन्। तमाम हावा हुन्डरीबाट बचाउँदै हरेक पल समर्पणमा साथ हुँदा मल्लिकावतीले व्यक्त नगरेको दुःख, नभनेको तिर्खा पनि बुझ्ने सामर्थ्य थियो धाईमा। सुन्न इच्छा छ नि? छ? धाईमा मात्र जन्म उनको कोखबाट नभएको होइन भने मुवा हजुरको हरेक भूमिकामा पनि त धाई नै थिइन्। मल्लिकावतीको सानैदेखिको आनीबानीसँग जान पहिचान थियो। त्यहाँसम्म मल्लिकावतीले भोगेको जीवन बुझेकी हृदयको कुना काप्चा छामेकी थिइन् उनले। अनि हरेक साना ठुला घटनाको मुख्य साक्षी किनार उनी जस्तै भएकी थिइन्, उनी भएकी थिइन्। भर्खरै किशोरी उमेरमा सदर सुरदरबार पसेकी धाईले तनहुँबाट मनज्ञ पढेकी थिइन्। भर्खरै किशोरी उमेरमा सुरदरबार पसेकी धाईले तनहुँमा उनलाई मनज्ञ पढेकी थिइन्। मल्लिकावतीको डोली गोर्खा दरबार भित्रे पश्चात गोर्खाको वस्तुस्थितिबारे नजिकै वस्तुस्थितिबारे समेत निकै जानकार भएकी थिइन्। केही वर्ष यता आफूहरूको अनुपस्थितिको पछिल्लो अवस्था जो जानकारीमा थिएन त्यही बुझ्न हेर्न अघिल्लो साता गोर्खा पुगेकी थिइन्। गोप्य रूपमा अहोरात्रको खटाइपछि मनज्ञ सूचना भेला पारेर आएकी थिइन्। धन्यवाद। यो मेरो मैले आउँदै गरेको उपन्यास राजमाताबाट अलिकति पढेँ। मेरो ऐतिहासिक उपन्यास आउँदैछ, यहाँले गोर्खा भनेपछि बुझ्नुभयो होला। अब हामी लाग्छौँ अर्को जुन आवाजको जादुतिर।
त्यस्तै गरी कथा लेखनमा चाहिँ तपाईँले आख्यान लेखन जोडेर हेर्नुहुन्छ भने कथा चाहिँ सानो आयाम हुन्छ। अब यसको परिभाषामा पनि भनिन्छ यसले चाहिँ एउटा सानो झ्याल हो, त्यसले चाहिँ एउटा संसार चाहिँ सानो संसार चियाउँछ। त्यस्तै उपन्यास चाहिँ त्यस्तै त्यस्तै तत्त्वहरू, उस्तै उस्तै तत्त्वहरू हुन्छन्, तर त्यसले चाहिँ बृहत आयाम, बृहत सेरोफेरो, बृहत विषयवस्तु चाहिँ के हुन्छ, बोकेको हुन्छ। अब हामी आवाजको जादुमा हामीले त्यो रेडियो वाचनहरू सुनेका छौँ, सुनेका छौँ? सिर्जना कविता पढेको, कथा पढेको रेडियोमा सुनेका छौँ, सुनेका छ है। अहिलेको अवस्थामा के छ त भन्दा हिजोको दिनमा हाम्रो सिर्जनाहरू पुस्तकमा छापिनु पर्थ्यो हैन। अझ त्योभन्दा पनि पहिला जति बेला चाहिँ लेखिन्थेन त्यति बेला हाम्रो साहित्यहरू के थियो त, हाम्रो कथ्य रूपमा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा, एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै जान्थ्यो। हामी एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ के गर्थ्यौँ त, हाम्रो सिर्जनाहरू जुन चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ सिर्जना गर्नुहुन्थ्यो, मनभित्रै सिर्जना गर्नुहुन्थ्यो र त्यसलाई चाहिँ बोलीको आधारमा एउटाबाट अर्कोमा चाहिँ पुस्तान्तरण हुँदै हुँदै हाम्रा सिर्जनाहरू जान्थे। जस्तै यहाँहरूले वेदको कुरा सुन्नुभएको छ, वेद भनेको सुन्नुभएको छ नि होइन? वेद सुन्नुभएको छ? वेद भन्ने शब्द कति सुन्नुभएको छ? हजुर सुनेको छ नि होइन? सुनेको छैन? हजुर, वेद, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद सुनेको छ है। हो, त्यो वेद पनि के भनिन्छ भन्दा त्यसै गरी एकबाट अर्कोमा चाहिँ सुरुमा चाहिँ मेडिटेसनबाट प्राप्त गरे, त्यसपछि चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ के भयो त त्यो हस्तान्तरण हुँदै गयो। त्यसरी हाम्रा सिर्जनाहरू चाहिँ हस्तान्तरण हुन जान्थे। हाम्रो धर्मग्रन्थमा हामीले कुरा गर्दा जो चाहिँ हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूको कुरा गर्दाखेरि पनि हाम्रो वेद त हामीले सुनेका हुन्छौँ र त्यो वेद पनि के थियो त भन्दा हाम्रो मौखिक रूपमा चाहिँ एकपछि अर्कोमा चाहिँ हस्तान्तरण हुँदै गएको थियो। र त्यस्तै गरी पछिसम्म पनि, धेरै पछिसम्म पनि हाम्रा साहित्यहरू चाहिँ पौराणिक कथाका रूपमा, विभिन्न कथाको रूपमा के थियो त आवाजमा भन्नाले एकले अर्कोलाई चाहिँ बोलेर मात्रै चाहिँ ट्रान्सफर हुन्थ्यो। र पछि गएर के समस्या भयो, त्यसपछि चाहिँ गएर हामी लेख्न थाल्यौँ र लेख्न थालेपछि साहित्यहरू सिर्जना हुन् जुन हामीले चाहिँ लेख्य रूपमा चाहिँ हामीले चाहिँ प्राप्त गर्न लाग्यौँ। र फेरि हामी कतातिर आएका छौँ त भन्दा लेख्ने पनि के छ त भन्दा हामी कापी कलममा लेख्थ्यौँ, पहिला सिलोटमा लेख्थ्यौँ, त्यसपछि चाहिँ हामी कापी कलममा लेख्यौँ, अहिले चाहिँ कहाँ लेख्छौँ, कम्प्युटरमा लेख्छौँ होइन। लेख्ने पनि के भन्दा परिवर्तन हुँदैन। त्यस्तै गरी फेरि हाम्रो सिर्जना चाहिँ हामी छापिन्थ्यौँ, अक्षर बनेर छापिन्थ्यौँ। अब फेरि हाम्रा सिर्जनाहरू के हो त भन्दा अडियो बुकको रूपमा पनि, आवाजको रूपमा पनि हाम्रो के आउन थाल्यो त फेरि सिर्जनाहरू आउन थाल्यो। र सुरु सुरुमा हामीले सुन्ने भन्ने बित्तिकै कविता वाचन सुन्थ्यौँ हामी हलमा गएर। जस्तै मैले तुलसी दिवस दाईको कुरा गरेँ, उहाँको विधाको कुरा गरेँ, उहाँले कविता लेख्नुहुन्छ। कविता पनि फेरि यहाँले कविता यो कविता भन्ने जस्तो लाग्छ होला, यहाँले पढिसक्नु भएको छ। कविता पनि गद्य हुन्छ, शास्त्रीय लयमा लेखेको पद्य कविता पनि हुन्छ। हाम्रो तुलसी दिवस दाईले चाहिँ प्राय गरेर गद्य कविता लेख्नुहुन्छ, गद्य कविता लेख्नुहुन्छ र त्यो कविताहरू चाहिँ हामी हलमा गएर कविता वाचन गर्छौँ र सुन्छौँ। र अहिलेको अवस्थामा कविता मात्र वाचन गर्दैनौँ, हामी कथा पनि के गर्न लाग्छौँ, वाचन गर्न लाग्छौँ। र ती कथाहरू फेरि बिचमा एक समयमा गएर त्यो कथाहरू चाहिँ मुभीको रूपमा आयो, हामीले चाहिँ मुभीको रूपमा हेर्न मन परायौँ। कथालाई पनि हाम्रो के हुन्छ भन्दा पात्रहरूमा, संवादमा र छायाङ्कनमा ढालेर चाहिँ मुभीको रूपमा आयो। र अहिलेको अवस्थामा फेरि हामी के छ त भन्दा अडियो बुकका रूपमा पनि हामीले हाम्रो सिर्जनाहरूलाई चाहिँ हाम्रो आएको छ। यहाँहरू कसले अच्युत घिमिरे बुलबुलको कसैले सिर्जना सुन्नु भएको छ रेडियोमा अथवा चाहिँ युट्युबमा सुन्नु भएको छैन? यदि यहाँहरूलाई चाहिँ कुनै दिनमा पढ्नलाई चाहिँ अलिकति मन लागेको छैन, आँखालाई एकछिन रेस्ट दिन मन लागेको छ र म चाहिँ साहित्य सिर्जना पढ्छु भन्ने लाग्छ भने अहिलेको अवस्थामा सुविधा के छ त भन्दा यहाँहरूले युट्युबमा अथवा चाहिँ अडियोमा पनि सिर्जना चाहिँ यहाँ के गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। आफूले बाटोमा हिँड्दाखेरि अथवा घरमा बस्दाखेरि अथवा काम गरिराख्दाखेरि पनि अहिले हामीसँग के छ त भन्दा यो सिर्जना चाहिँ हामीले आवाजमा पनि सुन्न सक्ने हाम्रो सुविधाहरू हामीलाई प्राप्त भएको छ। अनि यो अहिलेको अवस्थामा के छ त भन्दा हामी आवाजमा पनि हाम्रो सिर्जनाहरू चाहिँ सम्प्रेषण गर्न सक्छौँ। त्यो भाइले चाहिँ कथा, दुईजनाले चाहिँ संवादमा चाहिँ कथा सुनाउनु भयो हैन। जस्तै बहिनीले कथा लेख्छु भन्नुभयो, उहाँले लेखेको कुराहरू पनि भोलि के छ त भन्दा लेख्य रूपमा नगरेर म चाहिँ आवाजको रूपमा पनि मेरो सिर्जनालाई लान सक्छु भन्ने कुरा चाहिँ आएको छ। र त्यो आवाजमा पनि अब हामी चाहिँ लेख्ने मात्रै नभएर हाम्रो चाहिँ कर्मिक रूपमा विकास हुँदै गएर हामीले चाहिँ आवाजमा पनि हाम्रो सिर्जना हुन्छ र त्यो आवाजको जादु सायद उहाँले त्यही अर्थमा भन्न खोज्नु भएको छ। आवाजले चाहिँ हाम्रो शब्दहरूलाई चाहिँ आवाज भरेर चाहिँ हाम्रा साहित्यहरू चाहिँ सम्प्रेषित हुन सक्छन्। जसरी हिजोको दिनमा चाहिँ, हिजो हाम्रो बाध्यता थियो, हिजोको दिनमा हाम्रो बाध्यता थियो, लेखिएको थिएन, त्यस कारणले गर्दा हामीले आवाजमा एकले अर्कोलाई सम्प्रेषित गर्छौँ। आजको दिनमा हामीसँग चोइस छ, हामीले पढ्न पनि सक्छौँ र आवाजको रूपमा सुन्न पनि सक्छौँ। यहाँलाई थाहा छँदैछ, धेरै किताबहरू हामीले अडियो बुकको रूपमा पनि हामीले किन्न अथवा चाहिँ सुन्न सक्छौँ। केही छ? सायद समयले पनि नेटो काटिसक्यो भन्छु म। योभन्दा पहिला जस्तै आवाजकै कुरा गर्दा म रेडियो नेपालमा काम गर्थेँ। रेडियो नेपालमा काम गर्दा म साहित्य संसार कार्यक्रम सञ्चालन गर्थेँ। यति बेला मैले यहाँहरू त जन्मनु नै भएको थिएन जति बेला मैले रेडियो नेपालमा काम गर्थेँ। म यसरी काम गर्थेँ। जदौ साहित्य संसार सुन्दै रहनुभएका तमाम श्रोतामा दाहाले निधि बमबहादुर थापा जिताली र म नीलम कार्की निहारिकाको पनि यसरी म आवाजमा काम गर्थेँ। त्यस कारणले गर्दा बहिनीले मलाई आवाजको जादुसँग जोड्न खोज्नु भएको होला। तर म अहिले चाहिँ मिडियादेखि, टेलिभिजनदेखि र रेडियोदेखि चाहिँ टाढा छु र लेखिराखेको छु। र भाइ बहिनीहरूलाई अन्तमा चाहिँ म के भन्न चाहन्छु भने, साहित्यिक हृदय यहाँहरूसँग लेख्न मन छ भने अनवरत बिस्तारै अटुट रूपमा हिँड्नुहोला। र कतिजनाले भन्नुहुन्छ मेरो जागिरले गर्दाखेरि मैले भ्याइनँ, मेरो यसले गर्दाखेरि मैले भएन, मैले पढ्दाखेरि लेख्थेँ, अहिले मेरो समय छैन। त्यो हामीले आफूले आफूलाई दिने एक्सक्युज मात्रै हो। मैले मेरो ठुलो छोरा जन्मिसकेपछि मैले केही समय लेख्न छोडेको थिएँ। त्यति बेला मलाई यस्तै एकजना अग्रज तुलसी दिवस दाई जस्तै तुलसी भट्टराई भन्ने एकजना अग्रज दाजु हुनुहुन्छ, त्यस्तै साहित्यकार, अनि उहाँले मलाई लेख्नको लागि सुझाउनु भएको थियो। र एकजना साहित्यकार कथाकार पद्मावती सिंह, जसको यहाँले कोर्समा पनि पढ्नु भएको छ होला, उहाँले के भन्नुभएको थियो, हामीले समय निन्द्रासँग सापट्टि मागेर काम गर्नुपर्छ। त्यो अझै हामी महिलाहरूको हकमा चाहिँ धेरै लागू हुँदै आएको छ। र जस्तै निमिता मेरो छोरी छ यहाँ, उसलाई थाहा छ आज म 3 बजे राति उठेर मेरो उपन्यासमा काम गरिराखेको थिएँ। ऊ र म सँगै थियौँ, मैले 3 बजे राति उठेर काम गरेको थिएँ। र त्यस कारणले गर्दा लेख्ने बेलामा सजिलो छैन, एक्सक्युज नलिनुहोला, आफूलाई नदिनुहोला र लेख्न चाहिँ उहाँले निरन्तर रूपमा लेख्नुहोला भन्दै बिदा मागेँ। र म यो स्कुल परिवारको लागि यहाँहरूसँग भेट्ने यति सुनौलो अवसर दिनुभएको हुनाले हार्दिक आभार पनि व्यक्त गर्न चाहेँ। नमस्कार।